हेलो नमस्ते युट्युब फ्यामिली, हजुरहरू आरामै हुनुहुन्छ होला। हजुरलाई धेरै धेरै माया र सम्झना मेरोबाट अनि मेरो सपरिवारबाट। अहिले चाहिँ हामी धमाधम पकाउनु सुरु गरिरहेछौँ।
अनि रोटा त अनि कता घुमे त अनि?
सोली नबसी क्यारे यहाँ बिचाना बसी।
तर मिल्यो, मैले भन्दा त राम्रै बनाउनु भयो त अनि, होइन भने त अब अर्कै अर्को डिजाइनको खालको बनाउनु थाल्नुभयो।
धेरै धेरै।
पहिला यसरी बनाउँथ्यौँ नि मम्मी हामी नेपालमा हुँदा। अनि नि म त नेपालको याद आयो त मम्मी, मम्मीले यसरी रोटी बनाउँदाखेरि त मलाई नेपालको याद आयो।
स्पाइसी चिकन विङ्स बनाउनुको लागि चाहिँ आफ्नै बारीको डल्ले खोर्सानी रचना र म भएर चाहिँ टिपिरहेको छौँ है। अनि हेर्नु न यस्तो चिसो छ होइन, चिसोमा चाहिँ चप्पल नलगाइकन काम गरिरहेको छु है, खोकिनिरहेको छु, ज्वरो नि आइरहेछ र पनि के भएको होला ला हो भनेर क्या अहिले भिडियो एडिट गर्दाखेरि पो डर लागेको क्या मलाई त। यहाँनिर खोर्सानीहरू टिपेर नि देख्नुभयो, खाली खुट्टै हिँडिरहेको छु म त। अनि त्यहाँ खोर्सानी चाहिँ नि मैले यो विङ्स चाहिँ पिरो पिरो बनाउनुको लागि चाहिँ लिएको हो नि त। आज चाहिँ यस्तो खतरा पिरो बनाउँछु भने नि अति पिरो बनाउनु पर्यो भनेर सोचिरहेको छु। 3 पाउ जस्तो लाउँछु विङ्समा चाहिँ, आधी विङ्समा चाहिँ लाउनु पर्दैन, पिरो लाउँदिनँ। 300वटा विङ्स छ नि त, अनि 150वटामा चाहिँ लाउँदाखेरि 3 पाउ लाउँदा ठिकै हुन्छ नि। डल्ले खोर्सानी पिरो टक्क परेको अमिलो पिरो मिठो हुन्छ नि त है जाडोमा भनेर नि।
Daddy. Hold. Amma, hold the pot.
उसलाई चाहिँ निद्रा लागेर ल राति 12 घन्टा काम गरेर ल म गरिदिन्छु, जाउ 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 जाउ। साह्रो निद्राले साह्रो पार्यो उसलाई,
Amma, hold the pot. It might spill on you.
साह्रै पार्यो नि त उसलाई निद्राले नि। हजुर 4 बजिसकिसक्यो अनि बिचरा अनि कति घन्टा भयो, 24 घन्टा भन्दा धेर भयो नि नसुतेको।
ज्वरोको दबाई बिहानै खाएको थिएँ नि त, मलाई त नि दबाईले छोडेछ कि ज्वरो त कस्तो आउनु थाल्यो। अनि मम्मीलाई भने कि दबाई खाएर आऊ, दबाई खाएर आऊ भन्नुहुँदै थियो होइन। अहिले एकछिनमा खान्छु होस्, पर्दैन यो कामहरू चाहिँ सकिहाल्छु, ढिलो हुनु आँटिसक्यो भनेर भनेको होइन। मम्मी चाहिँ बिचरा आमाको मन त हो नि, पर्दैन पर्दैन पहिला चाहिँ गर पर्दैन भन्दै भनिरहनु भएको थियो त्यहाँनिर चाहिँ है। अनि मैले विङ्सहरू पनि फ्राई गरेर सिधाउनु सिधाउनु आँट्यो है। यता मम्मीले पनि रोटी पोलिसकेर यता विङ्सहरू बनाइदिइरहनु भएको छ। अब त्यत्रो विङ्सहरू छ, कहिले सक्ने त होइन। अनि यहाँनिर मम्मीलाई यहाँनिर सकाइदिनु त मम्मी भनेर भने होइन। अनि मम्मीले यहाँनिर चाहिँ विङ्स हालेर चाहिँ तिमी ज्वरोको दबाई खाएर आइहाल जाऊ भनेर भन्नुभयो होइन। अनि हातहरू धोएर म चाहिँ दबाई खानु लागेँ।
त्यो त हाल्नुपर्ने हो
हजुर हाल्ने ल्याउँछु मम्मी। बाबा यस्तो नि लिएर आऊ त बाबा, यस्तो यस्तो जाउ त यहाँ ट्रे।
विङ्स नि खारेर चाहिँ सिधाउनु लाग्यौँ होइन। अनि मम्मीलाई चाहिँ नि अब अलिकति त छ मम्मी त्यहाँनिरै फ्राई गर्नुहोस् ल भनेर भने। अनि ल नानी भनेर भन्नुभयो। अनि मैले चाहिँ यता चाहिँ सुँगुरको मासु चाहिँ चाउमिनको लागि चाहिँ भट्टाभट्टी तार्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ है मजाले खार्नुको लागि चाहिँ लगाइदिएँ। अनि आन्टीलाई दाउरा चाहियो अरे, लु आन्टी लानुहोस् भनेर दिएँ होइन। आन्टीलाई दाउरा, दाउरामा पकाएको खानेकुराहरू यस्तो मिठो हुन्छ है।
यहाँनिर हेर्नुहोस् सबै हात डढेर तेलले उछिटेर, अहिले यहाँनिर उछिटेर यत्रो बाबारी बनाइदिइसकिसक्यो हो। बिचरा मेरो मम्मी बाबारी भनेको हेर्नु न हाँसेको मम्मी। अनि मम्मी यता छुँदाखेरि हेर्नु न यस्तै बनाइदिन्छ हात। अनि
अनि कसले बाबा बाबा
हजुर
अचारमा तेल गइसक्यो होला तर
हजुर हजुर छैन गएको कान्छी, तेलमा तेल गए पनि केही हुँदैन है। मम्मी गल्नु भयो कि अनि आगोमा बसेको बसेको गर्दा फेरि मम्मीलाई कति साह्रो पर्छ नि त यस्तो तेलमा। अनि छोडिदिनु मम्मी, म आफै अब यति यति गर्छु भनेर नि बहिनीले गरिदिन्छु त भन्दै थियो कि हुन्छ भनेको। फेरि यसले चिकन यता बबी निनीलाई देखाउला नि बाबा, देखाएको छ? ए उसलाई पनि थाहा भएको हेर्नु, अहिले त तँलाई देखाउनु हुँदैन भन्छ ल।
I've been new.
सबैजनालाई थाहा भइसकिसक्यो बबी निनीलाई उयो गर्नु हुँदैन भनेर। ए चमालाई, बबी चमालाई चाहिँ हजुर।
देखेको छैन त बबीलाई त बबीले त्यहाँदेखि बहिनीलाई त भन्छ त लुट्छ त के गर्छ
अनि आन्टी लुक्छ त अन्त हाम्रो जोसनालाई पनि थाहा भएको कि उसको चमालाई चाहिँ देखाउनु हुँदैन भनेर चाहिँ। हेर्नु न कति बाठी ऊ पनि देखाएको छ भने छैन अरे।
'Cause she gets embarrassed.
होइन आन्टी भालेको
It's shy hunsa.
युट्युब फ्यामिली, यहाँ मेरो बहिनीले के भन्दैछ भने कसै घरमा खोर्सानी छैन अरे, मेरो चाहिँ त्यहाँ काटेर त्यत्तिकै खोर्सानी फालिदिइरहेको छ, डल्ले खोर्सानी। मम्मी रिसाएको सानो होइन, यहाँ अजिलाई देखाऊ अरे,
उसले बाबरी बनाएर फाल्दो रहेछ।
बाबाले बनाएर फाल्दैछ अरे।
उसले सब्जीहरू खोर्सानी सबै बाबरी बनाउँछ।
हजुर, बाबारी खोर्सानी बनायो अरे है। फ्यामिली, यहाँनिर चाहिँ डल्ले खोर्सानी मजाले लगाएर यसमा चाहिँ लाउने होइन ल। यहाँनिर चाहिँ मैले डल्ले खोर्सानीलाई चाहिँ भेट्न चुडाउँदै होइन, कुट्दै भेट्न चुडाउँदै कुट्दै गरिरहेको छु। थोरै थोरै कुटेको किन भन्नुहोस् न, उछिटिन्छ क्या अब, उछिटिन्छ। अनि ग्राइन्डरमा भ्या पारेको भन्दा नि यस्तोमा यसरी ओखलीमा कुटेर चाहिँ गरेको मिठो हुन्छ नि त। सो मैले यसरी बनाउँदैछु। यहाँ भनेको चाहिँ चिकन छ है, यो चाहिँ भनेको चाहिँ गार्लिक पार्मेजान चिकन विङ्स हो होइन। यो चाहिँ पिरो छैन, यो पनि पिरो छैन, दुइटा चाहिँ पिरो नभएको हो है। जो जसले अब पिरो नखाने पनि हुन्छ नि त, हामी चाहिँ पिरो खाने मात्रै त हुँदैन नि त। सो यो चाहिँ मैले नपिरो बनाएको, अर्को चाहिँ पिरो बनाएको होइन। हजुर आन्टी, पाक्यो आन्टी पाक्यो, अझै चाउमिन बनाउनै बाँकी छ हो। लभ you all, धेरै धेरै माया। म त हेर्नु न काम गर्दा गर्दै अघि बिहान मात्रै भात खाएको होइन, बिहानै खाएको नि आन्टी, हामी 10 बजीतिर भात खाएको, अहिलेसम्म अगाइरहेको छु कामले। मान्छेहरू नि काम गऱ्यो भने नि मम्मी भोक लाग्छ भन्छ, आमा छोरी चाहिँ के भएको भोक लाग्दैन भन्छ, मम्मी पनि मलाई पनि भोक लाग्दैन।
होइन युट्युब फ्यामिली होला दिनु लोभ लागेर है।
खाँदा हुन्छ त, खाँदा यसरी होइन आन्टी,
रोटी पनि खाउँ भनेको हुँदैन हुँदैन पुग्दैन भन्छ।
साँच्ची होइन। म त्यस्तो लाग्छ युट्युब फ्यामिली भन्नु त, बहिनीले आँखा यत्रो यत्रो फुलाइसकिसक्यो आफ्नो दिदीको कुरा गऱ्यो भनेर, तर होइन नि त हौ बबी, जिस्काउनु भएको थाहा छ त हौ नि मम्मी। तर मैले कतिजनालाई त फेरि जिस्काएको होइन भन्नु होला नि।
किन हो अनि आमाले पनि छोरीले पनि भन्छ त्यस्तो हो नि।
हजुर अत नि होइन, आफ्नो आमालाई देखाउनु न अजीलाई पनि, आफ्नो आमाले मम्मी भन्नु त, आफ्नो आमालाई छोरीले खानु दिँदैन भन्नु त।
कसले भन्छ हौ त्यस्तो?
अँ त होइन भन्नु त, दिन्छ है जिस्केकै फ्यामिली हामी ल रेला गरेको। ऊ यहाँ हेर्नुहोस् न, अब नदिएको भने मम्मीलाई यहाँ हेर्नु त, मैले घर लानु ल मम्मी भिन्दै छुट्याउनु ल भनेर दिएको।
यो चाहिँ सबै लानु भनेको छ युट्युब फ्यामिली, तपाईँहरू के खानुहुन्छ? मैले सबै लगेँ भने यो चाहिँ लानु ल भन्छ, ऊ त्यो पनि लानु अरे लाँदिनँ भनेको।
ओके, अहिले एकछिनमा विङ्स उयो गर्ने बेलामा के अरे अब नि यसलाई नि के गर्छु भने नि, पक्नु चाहिँ ल्याउनु आमा, लैजा न लैजा, अलिक बबी लैजा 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 ल, पुग्छ हौ लैजा न, यत्रो छ किन पुग्दैन हौ, लैजा।
एउटा लाग्यो दुई दुईवटा गरेर धेर लाग्छ क्या, भरे पुगेन भने होइन, भरे होइन।
आन्टी अब म चाउमिन खुरु खुरु बनाउँछु।
यो पाएको नि है।
आन्टी एउटामा नि भाँडामा नि मलाई नि तातो पानी तताउनुको लागि हेल्प गरिदिनु न मेरो आमा।
त्यो उता उता गर्नु
ल
यहाँ बसालिदिन्थेँ नि त मैले है,
हजुर
सिस्टर
हजुर,
यहाँ बसालिदिउँ।
त्यो भाँडामा हालिदिउँ,
अँ हाल्दैन कान्छी, अर्को भाँडामा हाल्दैन ल।
त्यो अझै पाएको जस्तो खाए जस्तो यहाँ त
बाबा यो उयो ल्याउ त, चिज लिएर आऊ ल। हजुर मैले चाहिँ नि गार्लिक चाहिँ अघि लगाइसकिसकेँ है, मेरो जसना छोरीले चाहिँ भिडियो बनाइदिनु बिर्सेछ, I'm so sorry भन्छ, अब के गर्नु र, ठिकै छ सरी भने पनि भनेर यसरी लगाउने हो चट्ट, अनि प्रार्थना गरेर खाने है। बन्यो ल, म हजुरलाई देखाउँछु, भित्रभित्र लागेको छैन जस्तो छ।
हुन्छ।
ए हेर्नु त, ए यस्तो बनेछ हो।
त्यो मात्रै होला नि त, त्यो
यो चाहिँ छिटो छिटो प्याक गरिहाल्नुपर्छ, मैले तेल लगायो भने मिठो हुँदैन। अलिक लगाउँछु ल, अलिकति लगाउँछु, तेल त मेरो खऱ्यो नि हौ चाउमिनको लागि। बन्यो। यसको चाहिँ नि रेसिपी चाहिँ नि मैले जेना श्रेष्ठ फेसबुक पेजमा हालिदिएको छु, हेर्नु सक्नुहुन्छ ल। Love you. हजुरले पोर्क चाउमिनको रेसिपी चाहिँ जेना श्रेष्ठ फेसबुक पेजमा गएर हेर्नु सक्नुहुन्छ ल, म राखिदिन्छु यहाँनिर। अब नुडल्स लगाइदिन्छु। हुन्छ कि हुँदैन कान्छी?
सबै हाल्नु कि सबै हाल्नु,
पर्खिने त हौ।
त पहिला हाल्नुपर्ने जस्तो
होइन है।
अर्को ल्याइदिउँ, अर्को हालिदिउँ।
अँ अब
म सबै हालिसकेको होइन। ल खोज्नु भयो, त्यो चाहिँ भेज, त्यो चाहिँ भेज हो।
अँ के अरे बाबा? अँ भेज होइन, भेज होइन, मासु के छ, मासु छ नि कान्छी हतारमा।
त्यो मासु सक्यो त।
लसुन हाल्नु। सबै मासु पोख्छ।
अनि उनीहरू चाहिँ फर्किने बेलामा चाहिँ त्यो दर्शनहरू देखेको छ र अनि अर्को बाटो फर्किएको छ। आज ती सबै कुराहरू हुँदाहुँदै पनि परमेश्वरको योजना आज तपाईँहरू र मेरो बिचमा उहाँले काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ जस्तोसुकै परिस्थिति आए तापनि ती सबै कुराहरूबाट ऊ विजय भएर आज तपाईँ र मैले उहाँलाई पाउन सकेका छौँ। हालेलुया।
हालेलुया।
आज यो खण्डहरू भन्दै जाँदाखेरि हामीले बुझ्दै जाँदा धेरै छ, धेरै। आज यो एकैछिनमा हामीले यी सबै कुराहरू भनेर सकिँदैन, तर हामी यो महिनाभरि नै भने जस्तो हामी क्यारियल गर्दै हिँड्छौँ। हामीले सुनौँ, बुझौँ है। एकदमै लामो छ, मिठो मिठो कुराहरू हामी पाउन सक्छौँ, बुझ्न सक्छौँ। तर कुरा एउटै हो, एउटै मात्रै हो कि हामीले यसरी यहाँनिर भेला भएर है, काम धन्दा सबै छोडेर यसरी यहाँनिर आएर रमाउन हाँस्न मात्रै चाहिँ होइन। हालेलुया।
हालेलुया।
तर हामीले रमाउन हाँस्न खुसियाली मनाउन सँगसँगै उहाँलाई हामीले हाम्रो हृदयमा ठाउँ दिनुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
किनभने उहाँले हामीले सुनिरहेको छौँ नि, येशू ख्रीष्ट जन्मिने बेलामा त उहाँले जन्मिने ठाउँ नभएर है एउटा सानो जग्गा पनि उहाँलाई थिएन भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। आज हामी यतिजना यति धेरै हामी भेला भएका छौँ, तर यति धेरैको बिचमा हामीले यतिखेर थाहा गरौँ अनि सहभागी भएका मात्रै हौँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँहरूले जति बुझ्नुभयो तपाईँहरूलाई धन्यवाद। यहाँनिर।
गर्भबाट उनको जन्म भयो। परमेश्वरको वचनहरू तब पुरा भयो। पूर्वीका ज्ञानीहरू तारा पछि आए, परमेश्वरको पुत्र जन्मेको खबर सुनाए। यहूदीहरूको राजा जन्मेको खबरले, यहूदीहरूको राजा जन्मेको खबरले।
सकेर देखाइदिनु त, यहाँनिर सेल छ, यो चाहिँ चिनी लगाएको सेल हो है। त्यहाँ नाचिरहनु भएको छ है। यहाँनिर पोर्क चाउमिन छ, त्यो अर्को पनि पोर्क चाउमिनै हो हजुर। त्यहाँ चाहिँ अलिक धेर मासु लगाएको छ, यसमा चाहिँ कम्ती। यहाँनिर चनाको सब्जी छ, चलाएको छैन ल, त्यो भएर चाहिँ ड्राई जस्तो देख्नुभयो। यहाँ चाहिँ चिनी नलगाएको सेल है, चिनी नलगाएको सेल।
उतापट्टि यता खिर देखायौँ है हामीले, अघि हामीले खिर गरिसक्यौँ न, छैन होला। ए खिर यहाँनिर चाहिँ खिर दादाले स्पेसल खिर बनाउनु भएको छ। यहाँनिर भनेको फ्राई राइस छ, अलिक देखाउनु त दा। फ्राई राइस छ, फ्राई राइस है, फ्राई राइस। अनि यता आउँछु ल दा म। यहाँनिर अन्डा छ, अन्डा। यहाँनिर भनेको सलाद, पिरो एउटा छ, एउटा नपिरो छ, तलको नपिरो एउटा पिरो छ है, पिरो। हजुर हजुर। यहाँ भनेको सेल हो, यो पनि गुलियो खालको हो सेल चाहिँ। यो भनेको spicy super duper spicy chicken wings हो। पक्नु न बाबा, गार्लिक पार्मेजन चिकन विङ्स हो है। यति हो आजको केरलमा चाहिँ। Thank you दा। हजुर हजुर, तल पनि छ दा, त्यही हो दा, त्यही हो। हजुर बाबा, चटपटे नबनाउने बाबा, भ्याउनु पनि पऱ्यो नि चटपटे बनाउनु अनि।
Yes, you in Nepal where guys? I hope Nepal wins. Yeah. Oh, you mean the Gen Z one? The Gen Z war right now? Yeah. Real. I'm gonna beat them. They're gonna stop fighting like they're gonna break the whole Nepal down because they keep fighting every week. Yeah, because Gen Zs be fighting against those people because they think that they're equal against
Yeah.
Bro, they're gonna
जय मसी। यहाँ हेर्नुहोस् नानीहरूले यहाँनिर चाहिँ खोर्सानीहरू, डल्लेहरू खोर्सानीहरू काट्दैछ। के के काटे सिरु बाबा देखाऊ।
डल्ले खोर्सानी, धनियाँ,
हजुर हजुर, फर्सी अरे। अनि धनियाँ अनि प्याज खै बाबा? देखाउ त बाबा। यो प्याज आमामामा कति धेरै काटेछ है नानीले। अजीले भन्नुभयो अरे काट्नु भनेर नानीहरूलाई। Thank you very much. सफा गर्छ नानीहरूले है। के गरेर हेरेको कस्तो। Thank you very much Jasna दिदी। बाई बाई, thank you भनेको, धन्यवाद। मेरो छोरीले आज कति सघाइदियो आमालाई, भिडियो गरिदिनु, अधेरोसम्म गरिदिएको है। अब कहाँ लान्छ आमालाई थाहा छ नि, सपिङमा लान्छ। ओके, भोलि सपिङमा लान्छु। मम्मी यता हेरेर नाच्नु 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 न mummy, one time mummy please please. अबे म नाच्यो अन्त। माथि अबे नाइ म त।
सबै टाढा नजिकबाट आइदिनु भयो। क्रिसमस जुन सेवाकाईमा फर्स्टचोटि प्रभुलाई धन्यवाद। अनि टाढा नजिकदेखि बिमारी हुँदै हुँदै पनि आइपुगिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यतिमै राख्दछु। अनि फेरि पनि अझै गाउनु छ अरे, नाच्नु छ अरे, सबैजना गाइदिउँ नाचिदिउँ प्रभुको महिमा। हामी संसारमा हुँदा पनि कति गीत गाउँदै कुद्थ्यौँ होइन। म पनि के अरे मारुनी नाचमा मजाले हा
Rachana said Audrey already did it for us, so.
भनेर जाँदा हिँड्थेँ हो। अनि क्या अन्त पैसा लगाइदिँदाखेरि अनि बाबा त घरदेखि कहाँदेखि आइपुग्नु भयो घर। त्यतिखेर बाख्रा, मेरो बाख्रा खसीहरू पनि हराएको थियो कि। अनि बाबा आएर त आमामा हराएको झकमा त आएर कुटेर है देखेपछि यहाँको पैसा अघि चुडाएर कहाँ फ्याँकिदिएर कुदै कुदे होइन। संसारमा हुँदा हुँदा हामी त त्यस्तो भएर नाच्थ्यौँ गाउँथ्यौँ। अहिले हामी के अरे ठुलो बाटोलाई छोडेर सानो बाटोमा हामी हिँडेका छौँ होइन। प्रभुको महिमा आदर हामीले अझै पनि गर्नुपर्छ, सकि नसकी भए तापनि हामीले अहिले त बचाइराख्नु भएको छ प्रभुले हामीलाई। कतिलाई फेरि पनि अर्को साल यो दिन देख्न पाइन्छ पाइँदैन। अनि अझै नाचौँ गाउँ प्रभुको महिमा गरौँ है।
अनि अब यस्तै हो, पहिलोचोटिको क्यारल हामीले राख्यौँ, जस्तो छ जे छ त्यसमा खुसी हुनुहुन्छ खुसी हुनुहुन्न थाहा छैन, मलाई थाहा भएन। तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद।
फेरि पनि जय मसीह।
जय मसीह,
खाना चिसो हुन्छ होला, पहिला खाना खाइदिउँ होला, अनि फेरि नाच्नुपर्छ, अनि फेरि गाउनुपर्छ है। बल्ल बल्ल बाँचेको जीवन कहाँ त्यति छिटै हिँड्नुहुन्छ हौ। मृत्युदेखि बाँचेको छ, अझै पनि गाइदिने हो नाच्ने हो, बेला यही हो।
जय मसीह,
Thank you for coming. धन्यवाद आउनुभएकोमा। अनि सबैजनालाई अनि enjoy the food.
धेरै माया।
प्रार्थना गर्दछु भिभा आन्टी र उहाँको परिवार, बहिनी जेना अनि सबै जो जतिले यसरी आज उहाँहरूको प्रभु एकतामा भएर यसरी यो क्यारोललाई उहाँहरूले ओ प्रभु उहाँहरूले राखेका छन्, यसरी सेलिब्रेट गर्नको लागि हामीलाई इन्भाइट गर्नुभयो। उहाँहरूको सबै परिवारलाई तपाईँले आशिष गर्नुभएको होस् र प्रभु उहाँहरूले विशेष गरिकन हाम्रो शरीरको वास्ता गरेर जे कुराहरू पनि यहाँ जुटाउनु भएको छ सबै त्यो खानेकुराको परिकारमा कुनै पनि दुष्टको युक्तिद्वारा कुनै अशुद्ध छ भने हामी प्रार्थना गर्दछौँ तपाईँको रगतले शुद्ध गरिदिनुहोस् र सबै उहाँहरूको खर्चेको भण्डारहरूमा अनि सबै उहाँहरूले बनाउनु भएको सबै चुलाहरूमा सबैमा प्रभु सब तपाईँको स्वर्गीय झ्याल ढोका खोलिकन आशिष गरिदिनु भएको होस् र यसलाई यो खानेकुरालाई हामीले खाएर आएको बल बुद्धि शक्तिले हाम्रो प्राण अनि आत्मा अनि शरीरबाट फेरि पनि तपाईँलाई नै महिमा भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। अनि त्यस पछाडि हामी यहाँबाट छुटेर आफ्नो आफ्नो घरतर्फ जाँदछौँ। लामो छोटो यात्रामा तपाईँ परमेश्वर भइदिनुहोस् अनि रातभरि मिठो सपना दर्शन शरीरमा आराम विश्राम दिनुभएको होस् र भोलिको दिन फेरि पनि तपाईँलाई हामी तपाईँको इच्छा भए फेरि पनि तपाईँको पवित्र भवनमा भेला भएर तपाईँ परमेश्वरलाई नै महिमा दिन सकौँ। धन्यवाद छ। सारा आदर महिमा तपाईँलाई भएको होस् भन्दै हामी सबैको वृद्धदेखि बालक सबैको प्राण आत्मा शरीर तपाईँ येशूको रगतमा सुरक्षित बोल्दै प्रार्थनालाई आशिष माग्छौँ। हामीलाई सदैवभर माया गर्नुहुने हाम्रो प्रभु येशू ख्रीष्टको उच्च पवित्र अनि शक्तिशाली नाममा आमेन। हुन्छ, जय मसीह सबैलाई।
आमेन। जय Masih,
Thank you kids, thank you, thank you guys.
thank you. खुर्सानी लगाइजाऊ। Thank you. जसमा कपाल चाहिँ गर त, यसरी मिलाउ त। यो बहिनी यो पामाजन हो कि पिरो छैन यो चाहिँ। खाउ न त बाबा, खाउ न त छोरा, खाऊ, खाँदै गर नि त ल।
आजको क्यारोल एकदम राम्रो थिएन, बाहिर नेपालमा जस्तै अनुभव भयो।
हजुर हजुर हजुर
एकदम आगोको वरिपरि बसेर सेटअपहरू राम्रो थियो अनि खानेकुरा पनि एकदम बवाल थियो।
हजुर,
धेरै धेरै धन्यवाद आयोजना गर्ने टिमहरूलाई, दिदीहरूलाई, सबैजनालाई है त।
धन्यवाद। हजुर
प्रभुले धेरै आशिष गर्नुभएको।
हजुर, धन्यवाद। खै मेरो नानीको टिचरलाई जय मसीह भाइ।
जय जय दिदी, एकदम रमाइलो भयो, नेपालमै छु जस्तो फिल भयो है आज।
हजुर
अनि यसरी एउटा मौका पाइयो सञ्चालन गर्ने पनि एउटा रमाइलो पनि भयो अनि खानपिन पनि एकदम राम्रो भयो।
हजुर। हजुर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदम मिठो खानेकुरा खुवाउनु भयो अनि डेकोरेसनको लागि पनि अनि आगोहरू बालिदिनु भएको लागि पनि एकदम रमाइलो भयो।
हजुर। It's okay. धन्यवाद। हजुर, धन्यवाद। ओके, धन्यवाद।
परमेश्वरले आशिष दिनुभएको होस्।
Thank you. Okay, you too. जय मसीह, जय मसीह, जय मसीह, जय मसीह पास्टर बुवा। हजुर हुन्छ, जय मसीह। बबिना बहिनी, बबिना बहिनी, अलिक बोल्नेलाई भन्नु लाउनु पऱ्यो नि त। एउटा सानो के भनिदिनु न आजको केरलको लागि।
विशेष गरी तपाईँहरूले आज फर्स्ट क्यारोल राख्नुभयो दिदी, अनि धन्यवाद। अनि आजको क्यारोल चाहिँ एकदमै आशिषमय भयो। अनि विशेष गरी खानेकुराहरू पनि तपाईँले साह्रै मिठो मिठो बनाउनु भएछ हो।
अबे
अनि मैले पनि यहाँ बोकिरहेको छु, अहिले खानु पाइनँ है, यो बिजी भएर।
अबे हजुर हजुर, अमे नि।
अनि एक्साइटेड भइरहेको छु तपाईँले बनाउनु भएको खानेकुरा आज खानुलाई। Thank you so much दिदी।
Okay, thank you, thank you. जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
के सानो के भनिदिनुहोस् न।
सानो के भन्नु के भन्नु ल, thank you, धेरै धेरै धन्यवाद।
हजुर, जे भन्दा नि हुन्छ। हजुर हजुर
यसरी आजको 2025को फर्स्ट क्यारोल यस घरमा तपाईँहरूले होस्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर
अनि अब सेलिब्रेसन के अरे भजनहरू गानाहरू गाउनु त एकदम राम्रो हो प्रभुको महिमा।
हजुर हजुर
अनि त्यसमा पनि अब यतै खानेकुराहरू यति भेराइटिज प्रिपेयर भएकोमा हामी धेरै धेरै थ्याङ्कफुल छौँ। अनि
हजुर, thank you.
हामी फेरि पनि यसरी अरू घरमा पनि हामी सेलिब्रेट कन्टिन्यू गर्नेछौँ।
हजुर हजुर, हस् हुन्छ।
तपाईँहरूको पनि पार्टिसिपेट हाम्रोमा सकिहाल्यो, अरूकोमा चाहिँ जाँदिनँ भनेर होइन, तर सबैमा हामी झलक र यसपालिको
हजुर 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 हजुर,
पानीको यो
सेलिब्रेट गरौँ है।
हुन्छ, thank you. हजुर, हस्, जय मसीह, जय मसीह। धन दाजु,
मलाई होइन पर्दैन।
धन दाजु, एउटा सानो केही भनिदिनु न दादा। जय मसीह।
म जय मसीह।
हजुर, आजको केरल कस्तो भयो?
आजको क्यारोल चाहिँ हामीले सोचेभन्दा धेरै उत्तम, धेरै राम्रो, धेरै ठुलो जमघट।
हजुर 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 हजुर
अनि यहाँबाट देखियो द ख्रिस्टको प्रेम, एकअर्काको प्रेम अनि युनिटी। अनि यहाँनिर तपाईँहरूले अर्गनाइज गर्ने टिमहरूले पनि हाउस सबैजनाले पनि एकदमै हातेमालो गरेर बनाएको। अनि हामी परपरबाट आउने पनि नसोचेको व्यक्तित्वहरू पनि आइसकेको होइन। अनि एकदमै राम्रो भयो साँच्चै नै।
हजुर हजुर
आज पहिलोचोटि यति मान्छे हुन्छ भन्ने हामीले सोचेको थिएन।
हजुर,
So never never, it was beyond our expectation.
एक्सपेक्टै गरेको थिएन है। हजुर हजुर हजुर
So एकदमै राम्रो भयो। प्रभुलाई सबै कुराबाट महिमा भएको होस्।
हजुर
अनि अब यहाँबाट पनि हामी यही आह्वान गर्न चाहन्छौँ कि जो जसले पनि प्रभुलाई पाउनु भएको छैन यहाँहरूले पनि विचार गर्नुहोस् होइन, चाखेर हेर्नुहोस् भन्छ नि त।
हजुर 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 हजुर, आमेन।
अनि चाख्दै नचाखेको त कसरी थाहा हुने होइन, चाखेर हेर्नुहोस् अनि पक्का गरेर पनि यहाँहरूले पनि स्वाद त्यहाँ पाउनुहुनेछ।
हजुर हजुर हजुर,
हुन्छ, सबैलाई जय मसीह।
आमेन। जय मसीह, जय मसीह।
Thank you.
Thank you, thankful छु हजुरहरू आउनु भएकोमा।
Thank you हाम्रो जेना दिदीलाई, हाम्रो जेना दिदीको मम्मीलाई है।
हालिसक्यो दिदी, हालिसक्यो, हालिसक्यो, अघि हालेको।
अनि त्यस पछाडि यति मिठो मिठो खानाहरू बनाउनु भयो।
अहिले भाइले बोल्छ त दिदी, अहिले
हजुर,
अनि thank you सो मच दिदी।
भाइले।
अनि यसरी नै हजुरहरूसँग अझै पनि सङ्गतिहरू गर्न पाऊँ आउँदो दिनहरूमा। अनि अझै पनि क्यारोलहरूमा आउनुहुन्छ नि त होइन आन्टी? अब भोलि पनि चर्चमा हामी भेला हुनुपर्छ अनि
अब आउँछु नि बहिनी। हजुर
दिदी
अझै रमाइलो गर्नुपर्छ है।
हजुर,
अग्रिम शुभकामना।
शुभकामना। हजुर
अनि आजको क्यारोलका लागि पनि धन्यवाद हाम्रो जिना दिदी लगायत जति पनि फ्यामिलीले अर्गनाइज गर्नुभयो, एकदम राम्रो थियो, खुसी लाग्यो।
हजुर हजुर हजुर, ओके, thank you भाइ, thank you.
र आउने दिनहरू पनि अझै अर्गनाइज गर्नु होला।
जय मसीह, जय मसीह भाइ, मेरो भाइ,
12 बजी भोक लाग्यो भने नि म त यहाँनिर आइहाल्छु।
जय मसीह भाइ,
जय मसीह दिदी, अनि यहाँहरू सबैजनालाई merry Christmas, God bless you everybody.
merry Christmas to family.
मेरो एकछिन न,
बहिनीको युट्युब च्यानलको नाम भनिदिनु बहिनी।
सृजना गुरुङ हो मेरो YouTube channel.
Srijana Gurung छ, म तल राखिदिन्छु। सो हेल्प गरौँ इच अदरलाई है, सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि एन्डमा it's okay बहिनी, हामी दुईजनाले चाहिँ मुकबाङ गर्छु भनेको 1 इयरभन्दा मोर देन 1 इयर भयो है,
Well, thank you so much sister, thank you. अनि प्लस बाई the way हामी सेम चर्चको सेम मण्डलीबाट है, हामी एउटै ठाउँको एउटै गाउँले हो।
मण्डली हो। तर हामी चाहिँ अहिलेसम्म मुकबाङ गर्नुको लागि अहिलेसम्म गरेको छैन,
अहिलेसम्म भएको छैन, खै किन भएको छैन, तर टाइम मिलाउनुपर्छ होला हौ।
टाइम मिलाउनुपर्छ। तर अहिले चाहिँ I'm in diet,
I know, I know, I know.
so losing 18 pound घटेको छु है।
She is doing great. अनि हजुर, देखिरहेको छ कि?
So I feel so good. Thank you very much Milan भाइ भिडियो गरिदिनु भएकोमा। अनि आई भाइले चाहिँ मेरो छोरीलाई गिटार क्लासमा यस्तो राम्रो सिकाइदिनु भयो, I'm so thankful है।
दामी दामी,
आई भाइलाई पनि लजाउनुहुन्छ, तर लजाउनै पर्छ होइन, तर भाइले यस्तो राम्रो सिकाइदिनु भयो, जसनाले अहिले पनि गिटार घरमा पनि सिक्दैछ हो।
you welcome दिदी, धन्यवाद। हजुर,
सो thank you सबैजनालाई, जय मसीह, जय
जय
जय मसीह, जय
मसीह,
मसीह, जय मसीह।
मसीह, जय मसीह।
Thank you very much. भरे लास्टमा त हामी मात्रै छौँ। ओके बाई। जसना टिचरलाई, तिम्रो टिचरलाई बाई गरेन त? आयु भाइ र जसना चाहिँ। हजुर अङ्कल के अरे?
लास्टमा खाने त म मात्रै परेको छु।
हजुर जसना, आई भाइ र तिमी चाहिँ उस्तै हो,